ग्ल्याबिङ लाउँदैछौँ। त्यो ग्ल्याबिङ लाउने खर्चहरू मैले कतैबाट पनि कोहीबाट पनि सहयोग लिएको पनि छैन, आह्वान पनि गर्दिनँ। अहिले चाहिँ जुन गमलामा आएको पैसाले काम गर्दैछु, किनकि त्यो गमला पनि राख्नुपर्ने छ त्यो लाइनमा त्यो।
हजुर।
अनि त्यहाँनिर हामी चौतारा पनि राख्छौँ। चौसेप डिजाइनहरू चाहिँ मैले गरिसकेको छु, पहिल्यै नै गरिसकेको छु। अब त्यो गोर्खा चौतारा पनि बनाउने भनेर उनीहरू सुरु गर्नु हुँदैछ पूर्ण सरहरूले, युकेबाट आइसक्नु।
हजुर, त्योदेखि अगाडि है, यो श्रमदान चौतारादेखि अगाडि चाहिँ गोर्खा।
हजुर, हजुर हजुर, गोर्खा चौतारा आउँछ। अनि त्यसपछि आराधरान, अनि चाहिँ कम्प्लिटली हाम्रो एउटा ड्रिम पुरा।
अनि चाहिँ
4 बजी उठेर अनि त्यहाँदेखि सबै कुरा तयार गरेर आउने धेरै साथीहरू छ कि, तयारी गरेर।
घरमा सबै तयारी गरेर।
अनि कोही प्लम्बिङ वेरिङ गर्ने साथीहरू रहेछ, उनीहरू त्यो 2-3वटा साइड छोडेर पनि यहाँ काम गर्नुभयो।
ओहो।
कुखुरा पालेको साथीहरू, सुँगुर पालेको, कोही होटल भएको साथीहरू है, उहाँहरू बिहानभर जस्तो हुँदो रहेछ कि।
कोही किराना पसल।
अर्कोले कता सिधा भए त एउटा डोरी टाँगेर बाङ्गो टेङ्गो गर्नु छ कि, त्यसले गर्दा पनि त्यहाँको काम चाहिँ त्यस्तो भइरहेछ।
हजुर।
ए अलिक डिजाइन त्यहाँ त निकाल्नु पर्ने हुन्छ।
हजुर,
त्यो भएको हुनाले गर्दा पनि अलिकति यहाँ चाहिँ मिस्त्री नै लाउनु भएको होइन?
मिस्त्री नै लाएर, धेरै मिस्त्री नै लाउन नमिल्ने भएर अनि त्यहाँ गर्दैछौँ।
नमस्कार दर्शक महानुभाव, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म आइसकेको छु श्रमदान चौतारी मा चाहिँ यहाँ काम धमाधम हुँदैछ र विशेष गरी यो काम चाहिँ मूर्तिकार राेजन राई दाई को डिजाइनमा चाहिँ हुँदैछ र यो चाहिँ विशेष गरी उहाँले नै यहाँको डिजाइन र काम हेर्दै हुनुहुन्छ। र आज चाहिँ म यो कामको बारेमा, यो काम कसरी, को मार्फत र यहाँ चाहिँ के के हुन्छ त भनेर आज यहाँ राेजन राई दाईसँग कुराकानी गर्नेछु। र यहाँ चाहिँ अब श्रमदान चाैतारा यस्तो बन्नेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ ब्यानर राखिएको छ, यति सुन्दर बन्नेछ यो बनिसकेपछि। र दर्शक महानुभाव, अहिले चाहिँ आज चाहिँ राेजन दाईलाई भेटिएको छ र विशेष गरी यो श्रमदान चाैतारा कसरी बन्दैछ, राेजन दाईकै डिजाइनमा बन्दैछ भनेर त थाहा छ र कसरी चाहिँ त्यो निर्माण हुँदैछ भनेर आज चाहिँ यहाँ हुनुहुन्छ।
यस्तो यो श्रमदान चाैतारा भनेकै यो श्रम संस्कृति पार्ककै एउटा पार्ट हो कि, जुन त्यो चाहिँ अब लामो पर आराधना जति लामो छ, बुढाबुढीलाई पनि बस्ने पनि एउटा चौताराहरू पनि हुन्छ।
हजुर।
र त्यो चाहिँ जति पनि अहिलेसम्म श्रमदान गर्नुभयो नि र श्रम गरिरहनु भएको श्रमजीवी संसारभरि श्रम गर्नुहुने सबैको सम्मानको लागि बनाइने स्ट्याचु हुन्छ, त्यो चाहिँ चौतारा हो।
हजुर,
त्यो चाहिँ हजुर बस्छ।
त्यहाँ स्ट्याचु पनि बस्छ?
र अहिले जुन त्यो निर्माण भइरहेको वरदेखि परसँग ग्ल्याबिङ लाउँदैछौँ, त्यो ग्ल्याबिङ लाउने खर्चहरू मैले कतैबाट पनि कोहीबाट पनि सहयोग लिएको पनि छैन, आह्वान पनि गर्दिनँ।
हजुर।
अहिले चाहिँ जुन गमलामा आएको पैसाले काम गर्दैछु, किनकि त्यो गमला पनि राख्नुपर्ने छ त्यो लाइनमा त्यो।
हजुर,
अनि त्यहाँनिर हामी चौतारा पनि राख्छौँ। चौतारा 10-12 जनाले पहिल्यै नै बुक गर्नुभएको छ अलरेडी, तर पैसा उहाँहरूको मैले लिएको छैन।
अलरेडी।
पहिला ठाउँ बनोस् अनि मात्रै भनेर तयार गर्दैछु। अनि त्यही पैसाले त्यो निर्माण गर्ने भनेर त्यो बजेट उहाँहरूको चौतारा पनि बन्यो र हाम्रो संरचना पनि बन्यो, दुइटै काम मेकअप गर्ने भनेर गरिरहेको छ अहिले चाहिँ।
दुइटै।
त्यस्तो छ।
र अहिले त्यहाँ चाहिँ तपाईँकै डिजाइनमा हुँदैछ है?
त्यो डिजाइन अब कन्सेप्ट त मैले नै गरेको हो, त्यसलाई परसम्म आराधनासम्मै पुग्ने कन्सेप्ट डिजाइनहरू चाहिँ मैले गरिसकेको छु, पहिल्यै नै गरिसकेको छु।
हजुर।
अब त्यो गोर्खा चौतारा पनि बनाउने भनेर उनीहरू सुरु गर्नु हुँदैछ पूर्ण सरहरूले, युकेबाट आइसक्नु।
हजुर, त्योदेखि अगाडि है, यो श्रमदान चौतारादेखि अगाडि चाहिँ गोर्खा।
हजुर, हजुर हजुर, गोर्खा चौतारा आउँछ। अनि त्यसपछि आराधना, अनि चाहिँ कम्प्लिटली हाम्रो एउटा ड्रिम पुरा हुन्छ।
अनि चाहिँ
त्यहाँदेखि चाहिँ हामी पनि पर्यटक भएर म पनि आउने भनेर काम खटिरहेछौँ।
त्यो पछि चाहिँ
र त्यो श्रमदान चौतारामा पनि सबैजना मिलेर टिम बनाएर काम गरौँ भनेको अलिक टिम बन्नलाई गाह्रो पनि भयो कि।
ए
त्यो बनिसकेपछि अब डेली काम गर्नै पनि बाध्यता पनि हुन्छ, कोही आफ्नो आफ्नो
हजुर।
हो हो।
परिस्थिति हुन्छ। त्यसले गर्दा श्रम भनेको, श्रमदान भनेको के हुँदो रहेछ भने आफ्नै इच्छाले आफ्नो फुर्सदको टाइम मिलायो भने अनि गर्नेलाई पनि मजा। अनि त्यसले गर्दा साथीहरू पनि आफ्नो आफ्नो व्यस्त छ। अनि अब मेयर साहब पनि दुईचोटि खै रोजनजी ढिलो भयो भन्नुहुन्छ, अब ल म आफै सुरु गरेँ त्यहाँनिर, ढुक्क हुनुहोस् भनेर त्यो भएर त्यहाँ काम लाउँदैछु, आफै नै गर्दैछु।
ए भनेपछि है कतिजना काम गर्ने चाहिँ लाउनु भएको छ?
त्यस्तो छ। त्यस्तो छ। अहिले त्यहाँनिर 3जना छ गर्दैछ, पर।
हजुर।
आराधनामा 3जना, त्यता पनि काम भइरहेछ।
ए
अब त्यताको खर्चहरू पनि त्यहाँनिर त्यो 3टा फलैचा राखेको छु मैले पछाडि चौतारा, त्यसले केही पैसा उब्रिन्छ, त्यसले वरिपरि मिलाउने काम हुँदो रहेछ।
दुईजना। हो।
अनि बल्ल गिटी पनि राख्ने, अनि त्यो ठाउँमा हाम्रो माइकल ईश्वर परियारले त्यो ब्लक राखिदिनु भएको छ, अनि उहाँको खर्चले पनि त्यो अलिअलि मेन्टेन गरेर त्यसरी काम गर्दैछु त्यताको।
हजुर हजुर
अब त्यहाँ पनि कम्प्लिट गर्नु छ। यस्तै छ के भने व्यस्त छ आफ्नो स्टुडियोमा पनि, यहाँ नआइ पनि नहुने
है।
हजुर, धेरै काम छ है, व्यस्त पनि हुनुहुन्छ र अहिले पनि जाँदै हुनुहुन्थ्यो, व्यस्त नै हुनुहुन्छ र पनि छोटो मिठो जानकारी दिनुभयो र
दिक्कुटाइ छ।
अहिले चाहिँ आराधनातिरै हिँड्नुभएको त्यही काममा?
त्यहाँ पनि अब कामहरू कसो भयो अहिले हेरिराख्ने, अनि फेरि बिहान आउँछु, अनि के के सामान चाहिन्छ हेर्ने, ल अराइराख्ने, अनि फेरि जाने भइरहेछ।
भनेपछि दिनमा बिहान बेलुका दुई खेप आउनु पर्ने हुन्छ तपाईँलाई है?
दुई खेप, कोही बेला तिनै खेप पनि भइरहेछ।
सामानहरू ल्याइदिनको लागि कहिले बिचमा पनि आउनुपर्ने हुन्छ।
त्यस्तो एकजनाले हेरिदिएको भएदेखि वर पनि ढुक्क हुन्थ्यो भनेको।
हो
अब हाम्रो गेट निर्माण गर्दा अलिक सहज भएको थियो,
हो, एकदमै सहज भयो।
हजुर हजुर, धेरै सहज भएको थियो।
सबैजना टिम भएर उहाँहरूले काम गरिदिनुहुन्थ्यो। म बेला बेला अब डिजाइन के के गरियो है भनेर आउँथेँ गर्थेँ, तर अब सबै साथीहरू
भनेपछि यहाँ चाहिँ किन अलिकति तपाईँहरूको टिमवर्क अलिक नभ्याएर कि किन नमिलेको हो?
त्यहाँ नभ्याएर अब यता दिदीबहिनीहरू यतै काम गर्दैछ, अब साथीभाइहरू आफ्नो आफ्नो ठाउँमा
हजुर
है।
व्यस्त, कोही व्यवसाय कोही के गरेर।
हो।
जुन त्यो पहिला श्रम गर्नुहुने साथीहरू गेटमा, उहाँहरू बिहान 4 बजी उठेर अनि त्यहाँदेखि सबै कुरा तयार गरेर आउने धेरै साथीहरू
हजुर
ओहो, घरमा सबै तयारी गरेर।
छ कि। तयारी गरेर अनि कोही प्लम्बिङ वेरिङ गर्ने साथीहरू रहेछ, उनीहरू त्यो 2-3वटा साइड छोडेर पनि यहाँ काम गर्नुभयो।
ओहो।
कुखुरा पालेको साथीहरू, सुँगुर पालेको, कोही होटल भएको साथीहरू है, उहाँहरू बिहानभर जस्तो म्याक्स सर बिहान 4 बजी उठेर 5 बजीसम्म त्यो सेकुवाहरू काटेर मलेर सबै तयार गरेर अनि मात्रै श्रममा आउनु पाउने तयार।
ओ, कोही किराना पसल। ओहो। ए है।
अनि अर्को पूर्ण उहरू साथीहरू सबै त्यस्तै के।
भनेपछि सबै व्यावसायिकहरू हुनुहुँदो रहेछ त्यो भएर त्यो बेलामा चाहिँ अब उहाँहरूले होइन आफ्नो कामहरूलाई थाती राखेर पनि यहाँ आएर चाहिँ उहाँहरू काम गरिदिनु भयो।
आफ्नो आफ्नो हजुर गर्नुभयो हो।
अहिले चाहिँ अब सधैँभरि अब होइन आफ्नो कामलाई थाती राखेर पनि भएन होइन।
त्यो पनि त्यसपछि फेरि आराधना सेफ्टीको लागि ग्ल्याबिङ लगाइदिनु भयो नि उहाँहरूले कि
र हो।
हजुर,
टिमले त्यत्रो धेरै त्यहाँ गर्नुभयो, हार्डवर्क गर्नुभएको छ।
हो। आहा। हो।
अनि अरू अरू साथीभाइहरू पनि हुनुहुन्छ, तर उहाँहरू अब आफ्नो टाइम मिलाएर आउने जाने गर्ने श्रमदाता त सबै छ नि, तर त्यस्तो हुँदो रहेछ।
हो, पक्कै पक्कै।
अनि बेला बेला साथीहरूले अब काम पराउने पेजमा आउनुहोस् है भन्छु, अनि अब त्यहाँ मिलाउनु गर्न बोलाउँछु, त्यस्तो छ अहिले चाहिँ।
आउने गर्नुहुन्छ है बेला बेलामा आएर?
र निरन्तर चाहिँ आउनु भएको छैन र त्यही भएर
है भनेपछि
निरन्तर त अब
पनि काम अलिक ढिलो ढिलो।
त्यही भइरहेछ। अब एकैचोटि त्यहाँ मिस्त्रीहरू सबै लाउन पनि फेरि के हुँदो रहेछ भने धेरै हात मिले हुँदो रहेछ कि, अर्कोले कता सिधा भए त एउटा डोरी टाँगेर बाङ्गो टेङ्गो गर्नु छ कि,
हो।
हजुर,
त्यसले गर्दा पनि त्यहाँको काम चाहिँ त्यस्तो भइरहेछ।
ओ ए, अलिक डिजाइन त्यहाँ त निकाल्नु पर्ने हुन्छ, त्यो भएको हुनाले गर्दा पनि अलिकति यहाँ चाहिँ मिस्त्री नै लाउनु भएको होइन?
हजुर मिस्त्री नै लाएर धेरै मिस्त्री नै लाउन नमिल्ने भएर अनि त्यहाँ गर्दैछौँ, के कसैले खन्ने कसैले उयो गर्ने
हो।
यो एकदमै नयाँ खालके नै बनाउँदै हुनुहुन्छ है वाल पनि।
त्यस्तै चलिरहेछ। त्यो राम्रो बनिसकेपछि त्यो एपिसोड दामी हुन्छ, त्यहाँ नबसी पर जानु पाइँदैन, त्यस्तो भन्छ वा भन्ने हुन्छ।
है। हो, पक्कै पक्कै। अहिले नि अब होइन अलिअलि नक्सा निस्किँदै कति राम्रो देखिसकेको छ त्यो अब पुरै बनिसकेपछि।
त्यो कम्प्लिटली भइसकेपछि त्यहाँको फलैचा चौतारा पनि अर्कै डिजाइनको आउँछ, आराधनको जस्तो हुँदैन, अर्कै डिजाइन, अनि साइड साइडमा फुलहरू टक्क, अनि बिचमा स्ट्याचु, अनि त्यही खालको उहरू हुँदा त्यो एउटा एपिसोड बन्छ।
ए ए अर्कै। हो। स्पेस पनि फेरि ठुलो छ त्यहाँ होइन?
ठुलै छ, स्पेस राम्रो छ, स्पेस पनि हुन्छ, वरिपरि त्यो बिरुवाहरू सबै भइसकेपछि राम्रो बन्छ।
हो है। आहा। भनेपछि यो सबै सहयोगीदाताहरूले नै सहयोग गरिदिनु भएको छैन यो निर्माणको लागि?
त्यो चाहिँ सहयोगीदाताहरू भन्दा पनि अब त्यो जसले चौतारा दिनुहुन्छ
हजुर।
हजुर
उहाँको खर्चबाट बचाएर चौतारा बनाएर बचाएको पैसाले ग्ल्यामिङ पनि लाउने, अनि फुल पनि लाउने, अनि फुलको पनि त्यस्तै फुल त रोप्नु पऱ्यो नि त, गमला
ए
हजुर हजुर
राखेर मात्रै भयो भने त्यो गमलाको पैसा पनि बचाएर त्यो काम गर्ने, त्यो ग्ल्यामिङहरू लाउने, त्यसरी काम गर्ने योजना बनाएर काम भइरहेछ।
हो। पक्कै। र एकदमै खुसीको कुरा हो। र रोजन भाइ, अब यति धेरै तपाईँ काम गर्नुहुन्छ है, गरिराख्नु भएछ, यति धेरै काम चाहिँ कसरी तपाईँ भ्याउनुहुन्छ कि सबैतिर स्टुडियोको काम त्यति नै, यहाँको काम फेरि कति कुरा चाहिँ अब टेक्निकल कुराहरू पनि छैन, र यति धेरै काम गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति दिमागलाई चाहिँ असर पर्दैन?
होइन पर्छ, यो अलिक उनै पनि भइरहेछ, काम धेरै पनि भइरहेछ।
हजुर।
तपाईँले ठिकै भन्नुभयो, स्टुडियोमा त्यति नै काम हुन्छ, शालिगहरू हुन्छ, त्यो डिटेल्स आउनुपर्ने हुन्छ, त्यहाँ डुब्दा डुब्दा अनि अब धेरै धेरै काम हुन्छ।
हो, एकदम एकदम। हो, पक्कै।
त्यहाँ 8, 9, 10 बज्छ बेलुका राति।
है।
नर्मल 8, 9 बजी त म स्टुडियोमै काम हुन्छु, 10 बजिहाल्छ, 12 बजी सुताइ हुन्छ, बिहान 5 बजी उठाइ, यतिको चाहिँ यहाँको काम चाहिँ अब हामी हात हालिहाल्यौँ, छोडेपछि छोडेको छोडेकै हुन्छ कि, त्यसले गर्दा जेसुकै होस् अब अहिले काम गरौँ भनेर
ओहो। हो। ए, भनेपछि यहाँकै कामलाई चाहिँ प्राथमिकता दिनुभएको छ तपाईँलाई
यहीँको कामलाई प्राथमिकता दिएर काम गरिरहेको छु। अरू कामहरू पनि, बाहिरको कामहरू पनि धेरै ठाउँबाट म्यासेज आइरहेछ, कुरा आइरहेछ।
हो।
तपाईँको उता नेपालगञ्जमा 108 फुटको हनुमानको मूर्ति बनाउने रोजनजी तपाईँ आउनु पर्यो भनेर यति लामो लामो वाट्सएपहरू गरिरहनु भएको छ।
है,
अब उता टाढो अब कतै पनि नजाने यसपालि भनेर चाहिँ म यतैको काम गर्ने।
भनेपछि यही श्रम संस्कृति पार्कको चाहिँ कामहरू सबै सकिएपछि मात्रै तपाईँ बाहिरको कामतिर चाहिँ जानुहुनेछ।
अनि बाहिर काम गर्नु बरु जानु सकेँ,
यहाँको काम नसकिन्जेल चाहिँ तपाईँ जानुहुन्न बाहिर।
नजाने, त्यही भएर चाहिँ यहाँ
अब यहाँ यति धेरै विश्वास गरेर होइन, तपाईँलाई विश्वास गरेर दाताहरूले होइन यहाँ काम लाउनु भएको छ, जिम्मा दिनु भएको छ।
त्यही त हो। अनि त जिम्मा दिनुभएको छ त्यो
अब यसलाई चटक्कै छोडेर गयो भने भोलि अर्को आएर कस्तो बनाइदिने हो होइन।
हो नि। अब तपाईँले भने जस्तै एउटा विश्वास हामीले जुन निर्वाह गरेको छौँ, त्यो विश्वाससँगै उहाँहरूले जुन सहयोग गरेको जुन आर्थिक सहयोगहरूबाट निर्माण गर्ने कामहरू हामी एकदमै त्यो उहाँहरूले दिएको नपुगेर आफ्नो लाएर पनि आफ्नो मिहिनेत गरेर पनि काम गरिरहेछौँ। त्यो सबैभन्दा ठुलो हाम्रो इमान्दारिता हो।
हो, पक्कै।
त्यसले गर्दा पनि अब सबैले हाम्रो मेयर साहबको अभियानलाई सहयोग गरेको छ। यदि मैले बदमासी गरेँ भने भोलि गएर यो सहयोगहरू सबै रोकिन्छ।
हजुर
मेरो बदनाम मात्रै होइन, हर्क साम्पाङको पनि बदनाम हुन्छ, हामी सबैको।
हो, पक्कै, सबैको बदनाम।
अनि यहाँ बनेको संरचनाहरू त्यो खालको बनायो भने हेर्नु नहुने, अहिले मात्रै मान्छे गुड्डुडु, एक वर्षपछि मान्छे नआउने पनि हुनसक्छ।
हजुर
तर मेरो उद्देश्य के छ भनेदेखि लङ टर्म होस् यहाँको टुरिज्म चाहिँ, भोलि पनि आउने, आउँदा पनि उहाँलाई फेरि पनि आइरहँ लाग्ने के। हामी कति ठाउँ रेस्टुरेन्ट पार्क हुँदो कति राम्रो पार्क छ जान्छ, तर एकचोटि जान्छ हामी फेरि जाँदैनौँ त्यहाँ, मै त्यस्तो हुन्छ।
हजुर हजुर
तर कोही पार्क त्यस्तो हुन्छ कि बारम्बार गइरहनु मन लाग्ने, हो त्यो बनाऊ भनेरै हामी लागि परेको छौँ।
हो, एकदम।
किनकि अब सबैजनाले साथ दिएको छ, पैसा पठाएर उहाँहरूले हाम्रो यो निर्माणहरू गरिदिनु भएको छ। हामी त एउटा माध्यम मात्रै हो।
हो,
अहिले काम गरिन्छ तपाईँहरूको यो हाम्रो टिभीमा हुन्छ, भोलि हुँदैन।
हो, हो, हो,
म पनि
हजुर।
पक्कै।
पर्यटक हो, कसले बनायो?
हो, पक्कै।
हर्क साम्पाङले बनायो। हेर्नुहोस् है, त्यो त्यति चाहिँ जिम्मेवारी पुरा गरौँ भनेर काम गरिरहेछौँ।
हो, पक्कै। र एकदम तपाईँ जानुहुँदै थियो, बिजी हुँदा हुँदै पनि छोटो समय दिनुभयो हामीलाई होइन, एकदमै।
धन्यवाद।
र धेरै छोटो समयमा धेरै चाहिँ जानकारी दिइसक्नु भएको छ, हजुरलाई धन्यवाद दिँदै जाँदा जाँदै तपाईँ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई जो जति जहाँ जहाँबाट यो टिभी हेरिरहनु भएको छ तपाईँहरूको दुवैजनाको उमा अनलाइन अनि
हजुर।
धरान अनलाइन मिडिया।
धरान Online media, तपाईँहरूले पनि मिहिनेत गर्नुभएको छ, धेरै गर्नुभएको छ, आफ्नो काम छोडेर यहाँको पनि गर्नुभएको छ।
हजुर।
त्यसले गर्दा तपाईँहरूको पनि श्रम छ, पसिना छ, बिहान बेलुका कुद्नु भएको छ पेट्रोल खर्च गरेर। तपाईँहरूको सब्सक्राइब कम भएको छ, मेम्बर छ भने अलिक बढाइदिनु होला, गरिदिनु होला, अनि सेयर गरिदिनु भएको छ भने सेयर पनि गरिदिनु होला। त्यसै गरी जुन हाम्रो कामहरूमा साथ सहयोग गर्नुभएको छ, यो कामहरूमा हजुरहरूले पक्कै पनि यसरी नै साथ दिइरहनु होला। हामी पनि तपाईँहरूको जुन माया, जुन समर्थन र साथलाई हामी उच्च सम्मान गर्दै सही ठाउँमा सदुपयोग गरेर काम गर्छौँ। खेरो नजाओस्, बदनामी नहोस्, नबिग्रियोस् त्यो संरचनाहरू भोलि गएर पछि 50 वर्षपछि आउँदा पनि आहा भन्ने होस्, मैले गरेको थिएँ या त मेरो के अरे दान थियो, मैले गरेको एउटा फुल स्मारक थियो, अझै फुलिरहेको रहेछ भन्ने होस्, त्यो तरिकाले काम गरौँ। त्यस्तो छ। ल धन्यवाद सबैजनालाई। ल अनि ह्याप्पी न्यु इयर सबैजनालाई त।
ढिलो भए पनि होइन।
हस्,
ढिलो भए
Thank you, धन्यवाद भाइलाई।
धन्यवाद दाइ। व्यस्तताको बावजुद पनि हामीले समय लियौँ, उहाँ एकदमै व्यस्त हुनुहुन्छ।
ल एउटा फोटोमा फोटो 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 गाडीको खिचिहाल्थेँ भरे।
र दर्शक महानुभाव, अहिले भर्खरै चाहिँ मूर्तिकार रोजन राई दाइसँग कुराकानी गऱ्यौँ र उहाँलाई भेट्न निकै गाह्रो छ। अहिले चाहिँ एसडिबी रोज गार्डन माथिल्लोपट्टि आरा धरानतर्फ जाँदै गर्दा भेट्नुभयो र छोटो मिठो जानकारी लिएँ, किनभने उहाँलाई जति हामीलाई जानकारी हुँदैन दर्शक महानुभाव। र उहाँ चाहिँ विशेष गरी त्यहाँको अहिले डिजाइनर पनि हुनुहुन्छ, त्यहाँ उहाँले नै रेखदेख गर्दै हुनुहुन्छ। र अहिले चाहिँ म यो एसटिभी रोज गार्डनको दृश्य देखाउँदै छु र उहाँले धेरैभन्दा धेरै जानकारी दिनुभयो र भोलिको दिनमा पनि उहाँसँग जानकारी लिने नै छु भन्दै अहिले चाहिँ म दर्शक महानुभाव यो एसटिभी रोज गार्डन को दृश्य देखाउँदै अघि बढ्दैछु। यसरी वाटर फाउन्टेनमा चाहिँ फोटो खिचाउनेहरूको चाहिँ भिडभाड रहेको छ, घुम्न आउनेको भिडभाड रहेको छ।
र अहिले चाहिँ यसरी म यो दृश्य देखाउँदै अगाडि बढ्दैछु। र यो देख्न सक्नुहुन्छ, यो साँझको समयमा चाहिँ विशेष गरी यो फुलमा पानी लाउने काम पनि हुन्छ। र दिनमा निकै धेरै गर्मी बढेको कारणले गर्दा अहिले चाहिँ साँझको समयमा यहाँ धेरैभन्दा धेरै घुम्न आउनुहुन्छ दर्शक महानुभाव। र आज चाहिँ म यहाँ बाहिरबाट नै देखाउँदैछु। र यहाँ बहिनी चाहिँ पानी भिजाउँदै हुनुहुन्छ। यसरी यो साँझको समयमा भिजायो भने चाहिँ भोलि यो गुलाबको फुललाई मजाले नै भिज्ने भएको कारणले गर्दा पनि। र यता बहिनी हुनुहुन्छ। आज चाहिँ विशेष गरी मैले राेजन राई दाईसँगको कुराकानी देखाएँ दर्शक महानुभाव। र अहिले चाहिँ म यो एसटिभी रोज गार्डनको भिडभाड देखाउँदैछु र हामीलाई अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै जति पनि दाताहरूले सहयोग गरिदिनु भएको छ यो श्रम संस्कृति पार्कमा विभिन्न ठाउँमा गमलाको लागि सहयोग गर्नुभएको छ, टिकट घरको लागि विभिन्न ठाउँमा सबै ठाउँ नै दाताहरूले सहयोग गरिदिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अझै पनि सहयोग गरिदिनु होला र भिडियोमा यहाँ बनेको संरचना हेरेर कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ म यो वाटर फाउन्टेनको दृश्य देखाउँदै यहाँ घुम्न आउनेहरूको भिडभाड देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।